श्रमदाता साथीहरू नमस्ते। साथीहरू, तपाईले हर्क साम्पाङजीको विभिन्न बेलाको सम्बोधन कतिको राम्रोसँगले सुन्दै हुनुहुन्छ? विभिन्न बेला उहाँले फेसबुकमा हालेको पोस्ट कतिको राम्रोसँगले पढ्दै हुन्छ र त्यसको भाव बुझ्ने प्रयास गर्दै हुन्छ। त्यो उहाँले जे पनि पोस्ट गर्दै हुन्छ र जे पनि बोल्दै हुन्छ त्यसको पछाडि अत्यन्तै गहिरो उद्देश्य छ, गहिरो भावना लुकेको छ है। यो अहिले जुन जनकपुरको काण्ड भयो, त्यो जनकपुर काण्ड पछिको कुरा म गर्दैछु, किनभने धेरै साथीहरू निश्चित रूपमा जस्तो कि हर्कजीले भन्नुहुन्छ र म स्वयं पनि त्यस कुरालाई भयङ्करै विश्वास गर्छु। त्यो के हो भने तपाईँहरू भनेको चाहिँ लडाकुहरूको सन्तान हो, लडाकुहरूको, जन्मिने बित्तिकैको लडाकु। त्यस्तो माहौलमा, त्यस्तो आमाबुवाको काखमा तपाईँहरू हुर्केको हुन्छ। तपाईँहरूको घरमा दिनरात त्यस्तै किसिमको कुराहरू हुन्छन्। बाउबाजेले गरेका गौरवमय गाथाहरू दिनरात त्यहाँ भनिन्छन्, हैन? अनि त्यसले गर्दाखेरि निश्चित रूपमा हो। अनि त्यसले चाहिँ नराम्रो रूप लिएला कि अप्ठ्यारो पर्ला कि भन्ने हर्कजीलाई ठुलो त्यसको चाहिँ डर, भित्री डर। किनभने तपाईँहरू एउटा देश बनाउने महायज्ञमा होमिनु भएको छ। यो भनेको देश बनाउने महायज्ञ हो, चानचुन कुरा होइन कि। अनि देश बनाउने महायज्ञलाई पुरा गर्नको लागि सानोतिनो आहुति दिएर पुग्दैन, आहुति चाहिन्छ। महायज्ञमा आहुति चाहिन्छ। त्यो महायज्ञ यतिकै पुरा हुँदैन। त त्यसको चाहिँ मध्ये आहुति मध्ये थुप्रै केही आहुतिहरू मध्येको एउटा आहुति अहिले के भनेर भन्दाखेरि तपाईँहरूलाई गालीहरूको वर्षा भइरहेको छ, विभिन्न किसिमको लाञ्छनाहरू लगाइरहेको छ, गरिरहेको छ। त्यो एकदम प्रष्टसँगले जहाँसम्म लाग्छ जानी बुझी योजनाबद्ध ढङ्गले त्यो गरिँदैछ। किन भन्नुहुन्छ भने अब विरोधीहरूसँग जो चाहिँ के अरे गलत मानसिकताका हुन्छन्, खराब मानसिकताका, उनीहरूसँग कुनै पनि उपाय बाँकी रहिरहेको छैन कि। अब उनीहरू पुरै निशस्त्र भएका छन् कि, हतियारविहीन भएका छन् उनीहरू। किनभने हर्कजीले भ्रष्टाचार गर्नुहुन्न, एकै पैसा पनि भ्रष्टाचार गर्नुहुन्न र यो कुरो उहाँले बारम्बार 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 नै भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ। यसरी कसैले यत्तिकै भन्दैन, यत्तिकै यसरी कसैले भन्दै भन्दैन कि। एकपल्ट दुईपल्ट भन्छ जनतालाई खुसी पार्नको लागि। कसै कसैले विगतमा भनेका पनि थिए, होइन? अब हिजो आज पनि अरूहरूले पनि भन्दा होलान्, तर हर्कजीले अनिवार्य रूपमा हो कि महिनाभरिमा मलाई लाग्छ केही नभए पनि एकपल्ट दुईपल्ट तिनपल्ट त आएकै हुन्छ उहाँको, कि फेसबुक पोस्टमा आएको हुन्छ कि उहाँले सम्बोधन गर्ने क्रममा अनिवार्य भनेकै हुन्छ। विभिन्न भगवानहरूको शिव पार्वती, सुम्निमा पारुहाङ, विभिन्न पाथिभरा, शिल्पा सिलिचुङ आदि माटोको भगवानहरूको उहाँले चाहिँ एउटा चाहिँ कसम खाएर उहाँहरूको नाम लिएर उहाँले बारम्बार भन्नुहुन्छ, मेरो यस्तो होस् उस्तो होस्, मैले एक पैसा पनि भ्रष्टाचार गरेछु भनेर भन्नुहुन्छ। अनि म यतिकै थोत्रे थोत्रे नै लुगा लगाएर जीवन बिताउँछु जबसम्म देश धनी बन्दैन भन्ने त्यो त्यस्तो ठुलो गहिरो भावना लिएर हर्कजी अगाडि बढ्नु भएको छ। अनि लुगा फाटो पनि मतलब छैन, गाडी घोडामा चढ्ने पनि रहर छैन, सेना मेना वरिपरि ठुल्ठुलो चाहिँ एकदम सुरक्षाको घेरामा हिँड्नुपर्ने पनि रहर छैन। सामान्य खानपिन, सदन बसेको बेला, संसदको बैठक बसेको बेला सदनमा आयो, आफ्नो कुरा राख्यो, बाँकी कुरा फेरि आफ्नै क्षेत्रमा, अरू अरू पनि क्षेत्रमा पनि यस्तो किसिमको सांसद, यस्तो किसिमको नेता हामीले यसअघि पाएका थियौँ कि थिएनौँ? तपाईँहरू ख्याल गर्नुहोला, बुझ्ने बुझाउने प्रयास गर्नुहोला। तपाईँहरूको धेरैको उमेर 35-40 वर्ष, 45 वर्ष होला, हो कि? अनि अरूहरूसँग एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्, कतिको यो हदमा, जुन हदमा अहिले हर्कजी गर्दै हुन्छ त्यो हदमा अरूले गरेको मलाई त थाहा छैन, सायद मलाई थाहा नभएर हो कि त्यो पनि हुनसक्छ, तर मलाई जे होस् थाहा छैन। त्यस्तो उहाँले गर्दै हुन्छ। अनि अब त्यसको लागि अब अहिलेको अवस्था के छ भन्नुहुन्छ भने अब अहिलेको व्यवस्था, अवस्था, बाध्यता जे भन्नुहोस् त्यो भनेको चुनाव लड्नुपर्छ के, चुनाव लड्नै पर्छ, अर्को कुनै उपाय छैन। चुनाव लडेर हर्कजीकै भाषामा बोल्ने हो भने प्रथम हुनुपर्छ। त्यहाँ जित हार भन्ने कुरा आएन, सबैले मत पाएका हुन्छन्, पाएको मध्येमा सबभन्दा बेसी मत कसले पायो, को प्रथम भयो, त्यो व्यक्ति चाहिँ सत्तामा पुग्छ। त्यो चाहे स्थानीय निकायको सत्ता होस्, चाहे प्रदेश स्तरको होस् या तथा केन्द्रको होस् है, अहिलेको व्यवस्था यही नै छ, अर्को केही पनि छैन। त त्यसको लागि हामीले एकदम नै तयारी गर्नुपर्छ। जसरी अहिले श्रमदानको अभियान पुरा चलेको छ देशैभरि, त्यो निरन्तर रहनुपर्छ। र हर्कजीले बारम्बार भन्नुहुन्छ होइन, हप्ताको 6 दिन पेटको लागि, 1 दिन देशको लागि। यदि त्यो गरेको छैन भने मेरो एउटा स्टेटसले त्यस्तो व्यक्तिको सदस्यता जे पनि छ उसको पद जान्छ भनेर उहाँले बाकायदा भन्ने हुन्छ, बारम्बार भन्नुहुन्छ। र सम्बोधन क्रममा उहाँले के पनि भन्नुहुन्छ भने मैले त बाकायदा ल्याप्चे नै हान्न लगाएको हुन्छु, यदि भ्रष्टाचार गरेको छ भने खम्बामा या रुखमा बाँधेर कालो मोसो लगाएर जुत्ताको माला लगाइदिएर मुर्दाबादको नारा लगाउने जस्ता कुराहरू त्यहाँ बाकायदा लेखेर दस्तखत गराएको छु, ल्याप्चे लगाएको छु भनेर उहाँले भन्ने हुन्छ, बारम्बार यो कुरा भन्ने हुन्छ। जब बारम्बार भन्ने हुन्छ निश्चित रूपमा त्यो कुरा त गलत होइन, गलत छ जस्तो मलाई लाग्दैन। जो पनि अहिले सदस्यहरू हुन्छ, जसले सदस्यता लिनुभएको छ अथवा चाहिँ त्यो कुन स्तरमा भएको छ त्यो मलाई थाहा भएन। मानिलिउँ वडा अध्यक्ष कोही हुन चाहनुहुन्छ, कोही नगर प्रमुख हुन चाहनुहुन्छ, अब जस्तो कोही मुख्यमन्त्री जस्तो सुदन किराँतीजी, उहाँलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारिएको छ, निश्चित रूपमा उहाँहरूले सबैले दस्तखत त्यहाँ गर्नुभएको छ। धनबहादुर राईले पनि त्यहाँ दस्तखत गर्नुभएको छ। हो कि यस्तो व्यक्ति त यस्तो अभियानमा लाग्नुभएको छ र उहाँले प्रष्ट बुझ्नुभएको छ यो यस्तो त सतीको श्रापबाट श्रापित देश भनेर मैले धेरै पहिलादेखि मेरो कानमा कुरा परेको, मैले अलिअलि पढेको पनि हो। त्यसै कारणले त्यो कुरा मेरो मस्तिष्कमा अझै पनि छ कि सायद त्यही नै हो कि जस्तो पनि लाग्छ, सायद त्यही नै हो कि होइन भने त धेरैले कोसिस गर्न पनि चाहेको पनि नभएको पनि होइन, फेरि कोसिस गर्न चाहेको नभएको पनि होइन, तर हुँदा हुँदै पनि गर्न चाहिँ उनीहरूले किन हो सत्तामा पुगेपछि त्यसपछि चिप्लिएको पाइएको छ होइन। अहिलेसम्मको सबैको इतिहास त्यही नै छ, बिना कुनै विकल्प, बिना कुनै अपवादको। अहिले पछिबाट बालनजी, रविजी, वाग्लेजीहरूको पनि त्यही नै देखियो होइन। त सायद सतीको श्रापले नै हो कि भन्ने कुरा यस्ता यस्ता कुरा पनि अलिकति पुष्टि एक किसिमले हो कि भन्ने चाहिँ पार्छ। त म हर्क साम्पाङजीको स्वघोषित सेना तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, हर्क साम्पाङजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ। त यो महायज्ञ हो, म भन्दैछु, यसमा सानोतिनो आहुतिले पुग्दैन, त ठुल्ठुलो आहुति दिनुपर्ने हुन्छ। त्यो ठुल्ठुलो आहुतिहरू मध्येको एउटा आहुति भनेको विभिन्न किसिमको आक्षेप आउँछ, लाञ्छना लाग्छ, गाली गलौज आउँछ, ठाउँ ठाउँमा रोक्ने कार्यक्रम पनि पक्कै पनि हुन्छ होला, जसरी यसपालि जनकपुरमा रोक्ने भयो। त यी सबै कुरालाई सहँदै छिचोल्दै अगाडि बढ्नुपर्छ हामीले। त्यो जति हामी सहन्छौँ, जति हामीले छिचोलेर अगाडि संयमशील भएर अगाडि बढ्छौँ, उति हाम्रो भित्री शक्ति बढिरहेको हुन्छ कि त्यो जम्मा भएर एकदम जम्मा भएर एकदम बढिरहेको हुन्छ, दह्रो असाध्यै दह्रो भइरहेका हुन्छौँ हामीहरू। अनि त्यो शक्तिले अहिले त के छ भने अहिले त देशभित्रै एउटा एक किसिमको आन्तरिक द्वन्द्व छ नि त, विचारको द्वन्द्व, आस्थाको द्वन्द्व, धर्मको विभिन्न किसिमको द्वन्द्व छ। अनि हामीहरू संयमित भएर सहेर श्रम गरेर श्रमदान गरेर यसै गरी अगाडि बढ्दै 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 गयो भने त्यो हामीहरूको जुन भित्रको त्यो ऊर्जा हुन्छ, त्यो ऊर्जा त त्यहाँ थपिएको थपे थपिएको थपे थपिएको थपिरहन्छ कि एकदमै भित्र रूपमा हामीहरू असाध्यै बेसी डह्रो हुन्छौँ। अनि त्यो शक्तिले जब देशभित्र हामीले चाहिँ त्यो उपलब्धि हासिल गरिसक्छौँ, अनि त्यही शक्तिले फेरि विदेशीहरूसँग पनि लड्नलाई हामीलाई ऊर्जा प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ। तपाईँलाई महाभारतको एउटा सानो एकदमै छोटो त्यहाँ के छ भने शकुनीले एकपल्ट दुर्योधनलाई भनेको हुन्छ कि, किनकि दुर्योधन जतिखेर साह्रै बेसी रिसाउने, एकदम रिसाउने, यस्तो गर्छु उस्तो गर्छु, सिद्ध्याउँछु, मार्छु, काट्छु, खत्तमै पारिदिन्छु भनेर भन्ने दुर्योधनलाई एकदम रिसाउने। अनि शकुनीले दुर्योधनलाई एक ठाउँमा के भनेको छ भने, आफ्नो यो रिस बचाएर राख भानिज, आफ्नो यो जुन रिस छ नि, यो रिस यसलाई एकदम नै बचाएर सञ्चय गरेर राख, किनकि यो रिस चाहिन्छ त्यो युद्धमा, यही रिस चाहिन्छ त्यो युद्धमा, यसलाई तत्काल चाहिँ त बचाएर राख, खर्च नगर भनेर शकुनीले त्यहाँ महाभारतको युद्ध हुनुभन्दा अगाडि दुर्योधनलाई भनेको छ। तपाईँलाई म त्यही कुरा भन्न चाहँदैछु, तपाईँहरूको रिस, प्रेम अरू जे जस्तो छ सबै कुरा एकदम नै एकदमै जोगाएर राख्नुहोस्, ताकि त्यो शक्ति एक दिन काम लाग्नेछ विदेशी शक्तिसँग भिड्नलाई, आफ्ना देशको जनताहरूसँग होइन, आफ्ना देशका साथीभाइ दिदीबहिनीसँग लड्नको लागि हामीलाई त्यति बेसी शक्ति चाहिँदैन, शक्ति नै चाहिँदैन हामीलाई। वास्तवमा हामीले प्रेम छर्ने हो, संयमित बन्ने हो, आफ्नो काम अगाडि गर्दै जाने हो। त्यति गरेपछि बिस्तारै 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 पक्कै पनि बुझ्ने नै छन्। केही छन्, केही अराजक तत्त्वहरू, केही भ्रष्टाचारीहरू, अनि उनीहरूलाई चाहिँ हर्कजीको क्रियाकलापले उनीहरूलाई एकदम नै अप्ठ्यारो पार्दैछ कि, किनभने भनिहाले हर्कजीलाई कुनै पनि किसिमले उनीहरूले घेर्नै सकिरहेका छैनन्। भ्रष्टाचार गर्दैन होइन, केटी सेटी भन्ने कुराको त्यस्ता किसिमको चाहिँ आरोप लगाउने त्यहाँ सक्ने त्यहाँ सम्भावना छैन। अनि चाहिँ अब जे पाए त्यही काम गर भन्ने कुराको पनि सम्भावना छैन, पारदर्शी छैन भन्ने कुरा पनि भन्न गतिलो ढङ्गले प्रामाणिक रूपले भन्न सकेको छैन। नराम्रो कुरा बोल्दैन, दुर्वचन बोल्दैन, हाँसिरहन्छ, गाइरहन्छ, नाचिरहन्छ, राम्रा राम्रा कुराकानी गरिरहन्छ, काम पनि गर्छ आफू स्वयं। यो होइन कि अरूलाई मात्रै गराउने, आफू स्वयं पनि गर्छ, अरूले भन्दा बेसी गर्छ र अरूलाई पनि गर्न प्रेरणा दिन्छ। अनि एकदम नै एकदमै निरपेक्ष, एकदम नै सबै कुरालाई एकदम सँगाल्ने, माया दिने व्यक्ति, न यो धर्म न ऊ धर्म, न यो जाति न ऊ जाति, सबैलाई समेटेर अगाडि बढेको छ। अब यसलाई कसरी परास्त गर्ने? जो खाइआएका छन्, जसको चाहिँ पुरा जिन्दगी त्यसैमा अर्पित भएको छ, त्यही नै चाहन्छन् होइन, तिनीहरूलाई चाहिँ भयङ्करै ठुलो अप्ठ्यारो, भयङ्कर ठुलो। अनि अलिकति केही पऱ्यो कि उनीहरूले एउटा भाँजो हाल्ने काम गर्छन्। भाँजो हाल्ने काम गरेर एक किसिमको लडाइँ, हामी आपसमै लडाइँ गराउन सक्यो भने अनि त्यो त्यसपछि त्यसैको आधारमा ठुलो प्रचारबाजी हुन्छ, पत्र पत्रिकामा लेखिन्छ, सामाजिक सञ्जालमा लेखिन्छ। अनि हर्कजीलाई चाहिँ अब आफ्नै मानिसहरूले पनि यो त यस्तै रहेछ भन्ने पार्न सक्ने सम्भावना हुन्छ कि उनीहरू त्यो एकदमै त्यस कुराको लागि उनीहरूले न्यु खोजिरहेका छन्, एकदम नै उनीहरूले एकदम नै हेरिरहेका हुन्छन् कि कसरी कहाँ के गरेर सकेसम्म उनीहरूको त्यो प्रयास छ। त हर्कजीले यस कुरालाई बेलैमा उहाँले महसुस गरिसक्नुभयो, बेलैमा। होइन भने तपाईँले यसो विचार गर्नुहोस्, हर्कजी जनकपुरमा आएर जे भयो त्योभन्दा पहिला हर्कजीले यो स्तरमा आफ्नो कार्यकर्तालाई संयमित हुन, आफ्नो शक्ति सञ्चय गरेर राख्न, गाली गलोच नगर्नु, बरु गाली सहनु, गाली सहनु, हरेस नखानु भन्ने किसिमको यहाँभन्दा पहिला यस्तो यो स्तरले उहाँले भन्नुभएको थिएन। कहिलेकाहीँ फाटाफुट्टा भन्नुहुन्थ्यो, तर यो स्तरले उहाँले भन्नुभएको थिएन। अब यसपालि जुन भयो यसपालि योले उहाँलाई ठुलो भित्री रूपमा झकझकायो कि ओहो यो त यो बाटोमा जान सक्ने सम्भावना भएछ भन्ने उहाँले त्यो देखिसक्नुभयो। त्यसले गर्दाखेरि उहाँले असाध्यै बेसी उहाँले सतर्क गराएको गराए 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 हुन्छ र हो पनि। त देश त यतिकै बन्दैन नि। अहिले त अब स्थानीय चुनाव फेरि लगत्तै अब स्थानीय चुनाव आउँदैछ। त्यो स्थानीय चुनावमै पनि अब विरोधीहरूले, विपक्षीहरूले उनीहरूले एक किसिमले महसुस गरिसके। अब हर्कजीको यही पारा हो भने त स्थानीय चुनाव भने धेरै गाह्रो हुन्छ। सत्ता पक्ष खस्किँदो क्रममा छ, एकदम नै अलोकप्रिय बन्ने क्रममा छ, हर्कजी एकदमै राम्रो हुने क्रममा हुनुहुन्छ। उता एमाले, काङ्ग्रेस, माओवादी, साओवादी उनीहरूबाट जनता यतिकै वाक्क भएकै हुन्। एकदमै नै मन पराएको भनेको चाहिँ बालेनजीहरू हो, रासोपा हो। अब अहिले रासोपा, बालेनजी यिनीहरू पनि एकदमै खस्किँदो क्रममा छन्।
यसपछिको भरपर्दो आशा लाग्दो को त भन्दाखेरि हर्कजी नै हो भन्ने कुरा सबैले बुझिसके। अनि त्यसले गर्दाखेरि हर्कजीको किल्ला भत्काउने हर सम्भव प्रयास हुन्छ र उहाँको किल्ला भत्काउने उनीहरूले तत्काल देखेको भनेको यही हो, जातिवादी र धर्म। यस कुरालाई सकेसम्म उछालेको उछाले उछालेको उछाले हर सम्भव तरिकाले के, हर सम्भव तरिकाले गर्ने, ताकि कसो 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 गरेर आपसमा शारीरिक भिडन्त होस्, वाक युद्ध मात्रै होइन, शारीरिक नै भयो भने त्यसपछि त अब कसले कसलाई हान्छ, कसले कसलाई हान्छ, कसले कसलाई छप्काउँछ, त्यो घटना त्यो हुन्छ परिणाम होइन। अनि त्यसैको आधारमा अनि यिनीहरूले थप कुप्रचार गर्ने, अन्तर्राष्ट्रिय जगतलाई देखाउने भन्ने किसिमको यिनीहरूको एकदम भित्री योजना यिनीहरूको हुनसक्छ। हेर्नुहोस्, त्यो हुनसक्छ। अनि त्यसै कारणले कृपया तपाईँहरू, म हर्कजीकै बोलीमा आफ्नो बोली थप्न चाहन्छु, किनभने म हर्कजीको स्वघोषित सेना, मै दायाँ बायाँ अरू केही सोच्ने भने कामै हुँदै हुन सक्दैन। पुरा पुरा हर्कजीले जे छ ठ्याक्कै त्यही बाटोमा म हिँड्ने मान्छे, म त्यो मान्छे हो। त तपाईँले स्थानीय निर्वाचन अगाडि आउँदैछ, त्यसै कारणले यो सब भएछ भन्ने कुरा एकदम प्रष्ट बुझ्नुहोस्, प्रष्ट बुझ्नुहोस्, आफ्नो किसिमले काम गर्नुहोस् अनि गाली गरोस् पटक्कै नभन्नुहोस्। जस्तो हर्कजीले भन्नुहुन्छ, मैले पनि धेरै पहिला भनेको छु, तपाईँको ती धरानमै आउँदाखेरि पनि जब पहिलोपल्ट मैले माटो, अमेरिकाको माटो र विराटको माटोले हर्कजीलाई टिका लगाएर त्यहाँ मैले अलिकति बोल्न सुरु गरेँ, त्यहीँदेखि नै पनि मैले भनेको छु है, हामीले गाली गलोसको बाटो त हिँड्नै हुँदैन। हामीले मूर्ख यस्तो उस्तो भन्ने शब्दहरू पनि सकेसम्म नै प्रयोग नगरौँ, कि गर्दै नगरौँ। यति संयमित बनौँ हामीहरू, यति सही शब्दहरू प्रयोग गरौँ, यति सभ्य, यति राम्रो यस्तो हाम्रो होस्, मानिसहरूले चाहिँ एउटा उदाहरण दिउन् कि उदाहरण दिउन्, अनि त्यो उदाहरण नै हाम्रो शक्ति, त्यो नै शक्ति अर्को शक्ति हुन्छ कि। दुनियाँले हेर्छ नि त, दुनियाँले के हेर्छन् भने हर्कजीलाई यस्ता यस्ता व्यक्तिहरूले यो यस्ता यस्ता किसिमको गाली गर्दछन्, यो स्तरमा गाली गर्दछन्, एकदम नै हेपिरहेछन्, तब पनि हर्कजीले आफ्नो तर्फबाट त्यस्तो केही गर्नुभएको छैन, भन्नुभएको छैन। र हर्कजी मात्रै होइन, हर्कजीको पछि लाग्ने अरू श्रमदाताहरू, शुभचिन्तक, प्रशंसक साथीहरूले पनि एकदम नै संयमित भएर अगाडि बढेका छन्। उनीहरूको शब्द चयन राम्रो हुन्छ, उनीहरूले गाली गरेका हुँदैन भन्ने कुरा हेर्छन् कि मानिसले, दुनियाँले हेर्छन्। अनि त्यो कुराले बिस्तारै बिस्तारै काम गर्न सुरु गर्छ। यो हो यिनीहरू काम गर्न सुरु गर्छ, त्यो भनेको साह्रै ठुलो शक्ति हो। अनि अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको हुन्छ। अनि यो मैले भने, एक बिचमा पनि भने, यो हाम्रो शक्ति हामीलाई फेरि चाहिन्छ कब भने जब हामी चाहिँ नेपाल बनाउने अभियानमा निकै माथि अगाडि बढ्छौँ, जब हामीहरू स्थानीय चुनावमा पनि राम्रो स्तरमा राम्रो सङ्ख्यामा हामीले त्यहाँ प्रथम स्थान हासिल गर्छौँ। त्यस्तै गरी हामीले चाहिँ उता प्रदेश स्तरमा पनि जब हामीले राम्रो स्तरमा राम्रो सङ्ख्यामा हामीले स्थान हासिल गर्छौँ, त्यसै गरी केन्द्रमा पनि जब हुन्छ भइसकेपछि अनि हाम्रो हातमा डाडु पुन्यु आउँछ, डाडु पुन्यु कराई सबै हाम्रो हातमा आउँछ होइन, जसलाई हामीले त्यो तीन चुलोमा राख्न सक्छौँ होइन। अनि हामीले हाम्रो किसिमले गर्ने हो त, हाम्रो किसिमले के गर्ने हो त होइन, हामीले थाहा हुनुपर्छ नि त अहिले लेख्ने हामीले के गर्यौँ त यही हो। अहिले कस्तो छ, जातीयता, धर्मको नाममा, जातिको नाममा, पार्टीको नाममा एकदमै नेपाली समाज लडेको लडाइ, लडेको लडाइ, लडेको लडाइ, सबैभन्दा पहिले प्रहार गर्ने नै यसैलाई हो। पछि हामीहरू सत्तामा पुगिसकेपछि, हाम्रो हातमा चाबी ताला आइसकेपछि हामीले गर्ने प्रथम प्रहार नै यो हो। यो गाली गलोच, धर्मको नाममा लडाइँ, जाति, पार्टी सार्टी सबैभन्दा पहिला यसैले नै सिद्ध्याउनु पर्छ कि हामीले। यो यतिकै यति सजिलो कहाँ सिद्धिन्छ, सिद्धिन्न। त्यसको लागि हामीले शक्ति चाहिन्छ। त्यो शक्ति भनेको संयमता, हामीले यही गर्नुपर्ने हुन्छ। अनि गरेपछि जब एउटा बाटोमा हिँड्न थाल्छ नेपाल, बाटोमा हिँड्न थालेपछि त्यसपछि विदेशी शक्ति जसले चाहिँ नेपालमा केही स्वार्थ देखिरहेका छन्, अमेरिकालाई चाइनासँग भिड्नको लागि नेपाल सही थलो भन्ने हुनसक्छ, भारतलाई पनि त्यही हुनसक्छ, चाइनालाई पनि भारतसँग र उसँग गर्नको लागि चाहिँ नेपाल सानो देश भइकन पनि हामीहरूको महत्त्व भयङ्कर ठुलो छ, नेपालको महत्त्व धेरै ठुलो छ कि। त्यसमा त्यसले पछिल्लोपल्ट युरेनियमको कुरा आउँछ। हामीहरूको त्यो पहाडमा के के लुकेको छ, के के लुकेको छ, हामीले पनि त खोज्न नसकेको हो, हामीले खोज्न नसकेको, पत्ता लगाउन नसकेको होइन भने त त्यहाँ त के के छ, के के छ कि।
अब उनीहरू त माथि माथि ग्रह माथि माथि उसमा गरेर होइन, आकाशबाट उसबाट कहाँ कहाँबाट कहाँ कहाँबाट कस्तो कस्तो शक्तिशाली क्यामेराले उनीहरू त के के खिच्दैछन्, के के खिच्दैछन्। खिच्ने मात्रै नभएर त्यो खिचिएको कुरा के हो त वास्तवमा त्यो भन्ने कुरा तीको ती त्यसको चाहिँ विश्लेषण गर्ने, एनालाइसिस गर्न सक्ने उनीहरूसँग त्यस्तो किसिमको उच्च स्तरको प्रविधि पनि भइसक्यो। उही माथिबाटै उनीहरूले हजारौँ माइल माथिबाटै हामीहरूको यहाँ एउटा एउटा कुरा हेरेर कहाँ कहाँ के के छ भन्ने कुरा थाहा पाउने अवस्थामा अहिले उनीहरूको प्रविधि पुगिसकेको छ। त त्यस कारणले हामीहरू अब त्यसमा लागौँ। मैले यो भन्न चाहेँ, कृपया फेरि पनि भने, हर्कजी जुन बारम्बार भन्ने हुन्छ त्यो के उहाँमा डर पसेको छ, किनकि यो चाहिँ अहिले अलिक खतरनाक बाटोमा जान खोज्दैछ, जाला भन्ने उहाँलाई पिर भइसक्यो। अब हाम्रा साथी धेरै साथीहरू कसैले चाहिँ एकदम मस्कल देखाउन थालिसक्नुभयो होइन, आफ्नो जिउ दाल देखाउन थालिसक्नुभयो, कसैले के देखाउन थालिसक्नुभयो, कसैले चाहिँ अब हामी पनि यस्तो भन्न थालिसक्नुभयो। त्यो बाटो अब त्यो तपाईँहरू हो, नभएको होइन, त्यो तपाईँहरू हो नै, त्यस कुरामा कुनै शङ्का छैन। तर त्यसलाई बचाएर राख्नुहोस् कृपया। अहिले त्यो प्रदर्शन गर्नुपर्ने बेला भएको छैन, अहिले त्यो भएको छैन। कहिलेकाहीँ फाटाफुटा यसो विशेष सावधान है तिमीहरू भन्ने किसिमको देखाउन चाहनुहुन्छ, त्यो उद्देश्य हो भने ठिकै छ, त्यो उद्देश्य हो भने, किनभने तपाईँलाई थाहा छ नि त विभिन्न देशहरूले आफ्नो चाहिँ स्वतन्त्रता दिवसमा अरू विभिन्न बेलामा आफ्ना देशमा भएको चाहिँ बारुदका ती भण्डार के कस्ता छन्, गोला बारुद बम सम के कस्ता छन्, क्षमता के छ उनीहरूको, सामरिक शक्तिको क्षमता के छ भन्ने कुरा प्रदर्शन त्यो गर्छ नि उनीहरूले, त्यो प्रदर्शन गरिरहेका हुन्छन्। त्यो आर्मीहरूको बुटहरू त्यो सबै उनीहरूले देखाउँछ नि। त्यो भनेको दुनियाँलाई सन्देश दिएको हो कि आफ्नो देशलाई पनि हामी यो स्तरमा छौँ है भन्ने कुरोको सन्देश दिन खोजेको, र बाँकी विश्वलाई पनि हामीहरू यो स्तरमा छौँ, तिमीहरू चाहिँ परे रहनु, हामीलाई नकोट्याउनु भनेर उनीहरूले वास्तवमा त्यो सन्देश दिएको त हो, अरू के हो र। त्यस्तै हाम्रो साथीहरूले कहिलेकाहीँ त्यो गर्नुहुन्छ भने ठिक ठिकै छ, अलिअलि गर्नुहोला, तर धेरै अगाडि नबढ्नुहोला। त्यसले चाहिँ फेरि अर्को पक्ष पनि उचाल्छ कि ए तँ यस्तो त हामी पनि यस्तो नि भने अर्को पनि उचालिन्छ। हवस् त ल, नमस्ते।